61 अर्ब लिनुभयो। अनि उहाँहरू त क्याबिनेट बस्नै नहुने रहेछ, ऋण लिइहाल्नु हुँदो रहेछ। हँ? भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, त्यो ठिक छ। अब कत्ताले के के गर्यो भनेर एकजना त्यो शङ्कर गोल्यानलाई पक्रेको छोडिहाले। अरू यहाँभित्र सेयर कारोबार त्यो पवन गोल्यान छ, त्यो सिटी होटल भन्ने, त्यसले भयभरको नेपालीहरूको पैसा लाँदैछ, रिलायन्सबाट पैसा लाँदैछ, कृषिको अनुदान त्यही पवन गोल्यानले खाएको छ, बिजुलीको पैसा तिरेको छैन, कमसेकम त्यो पैसा उठाऊ। अरू अरू मारवाडीहरू छन्, केही मारवाडीहरू, ती मारवाडीहरूलाई कानुनको दायरामा ल्याऊ, त्यस पछाडि तिमीहरू सक्सेस हुन्छौ। मेरो सुझाव त्यही हो। र म यो विज्ञप्ति छ अलिकति, हजुर कसलाई मलाई पक्रेर लान्छ नि लैजाओस् न, त्यो मेरो विषयमा चिन्तै नगर्नु न। मलाई पक्रेर के फरक पर्छ? मलाई यस्तो छ नि त, म बलात्कार गरेको होइन, भ्रष्टाचार गरेको होइन, मैले कसैको दुई पैसा खाएको छैन, मलाई के छ, मैले देशद्रोही गरेर खाएको छैन, अनि मलाई पक्रेर लगेर के गर्नु? मलाई त लग्यो भने मेरो त माइलेजै बढ्ने हो, लैजाओस्।